त आज चाहिँ मैले इपिएस टपिक न्यू बुकको च्याप्टर 2 को चाहिँ वर्ड मिनिङहरू लिएर आएको छु। तपाईहरु त्यो पनि सुन्नु होला, राम्रोसित बुझ्नु होला। तपाईहरुले बेसिक वर्ड मिनिङ र च्याप्टर 1 को हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। म हैन मेरो प्लेलिस्टमा नै रहेको छ, म आई बटनमा नै राखिदिनेछु। त आने साथीहरू नमस्कार, हाम्रो भिडियो अब चाहिँ सुरु गरौँ है।
त च्याप्टर 2 कोरियन इङ्ग्लिस नेपालीमा वर्ड मिनिङ रहेको छ। सेवार्योफुम भनेको हाउस होल्ड आइटम्स, घरायसी सामानहरू। सिगे भनेको घडी, मुनबप भनेको व्याकरण, अहुई भनेको शब्दावली, मुनह्वा भनेको संस्कृति, छङ्बो भनेको जानकारी, छिसी भनेको निर्देशन, छिसी अरो भनेको निर्देशन शब्दको रूपमा, सामुसिल भनेको अफिस, मुल्गन भनेको वस्तु, चिज, अब्जेक्ट अथवा थिङ चाहिँ भनिन्छ है। र 11मा इगत भनेको यो, छगत भनेको त्यो, खुगत भनेको त्यो, मुअत अथवा मुअ भनेको के, यनफिल भनेको पेन्सिल, फुलपेन भनेको बलपेन, खाउई भनेको कैँची, खाल भनेको छुरा चक्कु, थाल्यक भनेको पात्रो क्यालेन्डर, कम्प्युटर भनेको कम्प्युटर, आङ्ग्याङ भनेको चस्मा, ह्युदेफोन अथवा ह्युदेछन्वा भनेको मोबाइल फोन, खेसाङ्गी भनेको क्यालकुलेटर, खप भनेको कप, खत्किरी वस्तुहरूको बीच, यल्लाहादा कनेक्ट जोड्नु, फिगेक शिक्षक अनौपचारिक, खुरिम भनेको चित्र, फोगी भनेको उदाहरण, इगन भनेको यो चिज चाहिँ, खुगन भनेको त्यो चिज चाहिँ, छगन भनेको ऊ त्यो चिज चाहिँ, इगत उन इगन यो चिज चाहिँ, खुगत उन खुगन त्यो चिज चाहिँ, छगत उन छगन ऊ त्यो चिज चाहिँ, इगत इ इगे यो चिज चाहिँ, खुगत इ खुगे त्यो चिज चाहिँ, छगत इ छगे ऊ त्यो चिज चाहिँ, युजी भनेको टिस्यु पेपर। खाजोक साजिन परिवारको फोटो, याग्वान पासपोर्ट, छिगाप वालेट पर्स, फिसुथाता भनेको उस्तै हुनु, फान्देहादा विरोध हुनु, यल्सोए साँचो अथवा चाबी, खाबाङ भनेको झोला, उसान भनेको छाता, वाजङफुम भनेको सिँगारको सामग्री, खाउल भनेको ऐना, फित भनेको काइयो, फेगे भनेको सिरानी, इबुल भनेको सिरक, वान्सन हादा भनेको पुरा गर्नु, सासिल भनेको तथ्य सत्यता, आनिम होइन, फान्जाङनिम क्याप्टेन, नेइल फोगेसुम्निदा भोलि भेटौँला, सी you tomorrow, आल्तुरादा को सुलभ हुनु सस्तो, सेङफिलफुम दैनिक आवश्यक सामग्री, खुइप हादा किन्नु, खुइप हानुन थिप खरिद गर्ने सुझाव, थेह्याङ ठुलो, माथु माट, छोङछोङ कहिलेकाहीँ अक्सर, छुमाल विकेन्ड सप्ताहान्त, छुमाल थुक्का सप्ताहान्त विशेष, हारिन छुट, यल्दा खोल्नु, सिक्रियोफुम खाद्य पदार्थ, थायाङहान विविध विभिन्न, साङफुम सामान वस्तु, सादा सस्तो प्याकिङ गर्नु, फान्मे भनेको बिक्री, फान्मे हादा बेच्नु, नानुदा बाँड्नु भाग गर्नु, नानुअजुदा बाँडेर दिनु, छन्दाजी पर्चा, छन्दाजीरुल थोङहे पर्चा मार्फत, वारिन साङफुम छुट भएको सामान, वारिन खुमेक छुट रकम, छुछन सिफारिस, तुङ आदि, हेङ्सा कार्यक्रम, हेङ्साए थेहान कार्यक्रम बारे, अप्ता प्राप्त गर्नु, अनलाइन अनलाइन, सोफिङमुल सपिङ मल किनमेल मल, थोङहेस मार्फत, छङ्गी छक उरो नियमित रूप, हारिन फोन हारिन फोन, छेगोङहादा प्रदान गर्नु उपलब्ध गर्नु, वार्युङहादा उपयोग गर्नु, थुक्चङ विशिष्ट, छुगा थप, थाङ्गुन गाजर, चुङ्गो खरे पुरानो सामानको कारोबार, प्लेटफर्म प्लेटफर्म, सेङह्वार्योफुम पुनमान आनिरा घरायसी सामान मात्र होइन, खन्जनछेफुम घरेलु उपकरणहरू, खागु फर्निचर परिवार, इरुगी टु रिच पुग्नु। खागुए इरुकाजी फर्निचरसम्म। इरहान यस्ता। चुङ्गो पुरानो सामान। खरे कारोबार व्यापार। सायोङहेस्दन प्रयोग गरिएको। थेबुबुन धेरैजसो प्राय। साई बीचमा। छिक्केरे प्रत्यक्ष कारोबार लेनदेन। इरुअजिदा पुरा हुनु, जुर्नु, उत्पन्न हुनु। ख्वाल्यान्थोएदा सम्बन्धित हुनु। खुहादा माग गर्नु, खोज्नु। से मुल्गन न्यू आइटम नयाँ सामान। ख्यङउई अवस्था परिस्थिति। सागोफादा किनबेच गर्नु। छियक क्षेत्र। थेक्पे डेलिभरी पार्सल, डेलिभरी पार्सल। त साथीहरू, आजलाई वर्ड मिनिङ यति नै। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र नयाँ बुक सम्बन्धीको जानकारीहरूको लागि पनि च्यानल सब्सक्राइब गर्नु होला। मेरो अरू पनि भिडियो रहेको छ हैन, त्यहाँ पनि गएर हजुर हेर्न सक्नुहुन्छ। नयाँ बुकको लिसनिङ क्वेसनहरू पनि छ, त्यो पनि गएर सुन्न सक्नुहुन्छ, प्लेलिस्टमा रहेको छ। हस्त नमस्कार, खमसामिदा, बाई बाई, टेक केयर।